Hello everyone, good afternoon, सेवा नमस्कार सबैजनामा। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। साथीहरू, आज चाहिँ मैले दिउँसोदेखि भिडियो स्टार्ट गरिरहेको छु, किनकि आज शुक्रबार हो नि त, मेरो बुढोहरूको हाफ छुट्टी। त्यसैले आज हामी चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ घुम्नु निस्केको छौँ चारजना भएर। साथीहरू, हाम्रो चाहिँ भन्ज्याङसम्म चाहिँ गाडीमा जाने प्लानिङ छ र भन्ज्याङदेखि उता चाहिँ हाम्रो हिँड्ने भनेर हाम्रो प्लानिङ भइरहेछ, पैदल यात्रा। अब कहाँसम्म पुग्छौँ म हजुरलाई देखाउने नै छु। साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथीहरू, हामी चाहिँ आज चाहिँ चारजना भएर फेरि जाँदैछौँ है त यहाँ दाजुहरूसँग। दाजुहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ, दाजुहरू चाहिँ पछाडि पछाडि आउँदै हुन्छ है त। साथीहरू, धरान बिच जाने बाटो चाहिँ साथीहरू आधीसम्म चाहिँ पिच पिच छ कि, अनि यहाँदेखि फार्मदेखि अलिकति माथि चाहिँ, यो फार्मदेखि अलिकति माथि चाहिँ साथीहरू ग्राभल बाटो छ ल। यता माथि आउँदा कस्तो देखिन्छ होला है, देख्छु म। यहाँ माथि चाहिँ बस्ने ठाउँहरू बनाउँदै हुनुहुन्छ है त साथीहरू। यो पानी पर्ने सिजन भएर कि साथीहरू कस्तो ठाउँ ठाउँमा चाहिँ पुरा बाटोहरू भत्किएर भइरहेछ है त। हुन त कति दिन वर्षाको कारणले गर्दा कति ठाउँमा क्षति भइरहेछ होइन, तर यता पनि पुरा भत्केर चाहिँ ठाउँ ठाउँमा बाटोहरू झरिरहेको छ, सफा गर्दै काम चलाउँदै हुनुहुन्छ साथीहरू। अब चाहिँ हाम्रो चाहिँ ग्राभल रोड स्टार्ट भयो त, अफ रोड। यो पानी पर्ने सिजन भएर बाटोहरू अलिक बिग्रिरहेछ साथीहरू, त्यही भएर अलिक गाह्रो भइरहेछ। साथीहरू, यो धरान बिच यता जाने बाटोमा चाहिँ दुईवटा फार्महरू छ है त। यहाँनिर तल एउटा फार्म छ, त्यहाँदेखि फेरि माथि चाहिँ पाँचथर कृषि फार्म छ। साथीहरू, यो बाटो चाहिँ यहाँ धरान हुँदै हुँदै उता धनकुटा जिल्ला पुग्छ है त साथीहरू। यो बाटो चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ, बाटो अप्ठ्यारो छ नि त, पानी परेर हतार नगरिकन। ल है त साथीहरू, हामी चाहिँ फाइनली यहाँ भन्ज्याङ आइपुग्यौँ है त। साथीहरू, हामी चाहिँ गाडी राख्ने भनेको यहाँ घरको मान्छेहरूलाई भन्नु पऱ्यो भनेर जाँदैछु। हेलमेट राख्दैछु। कस्तो राम्रो फुल यहाँ चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ गाडीहरू राखेर चाहिँ अब चाहिँ उता कता कता हुन्छ हामी चाहिँ उता जाने भनेर कुरा हुँदैछ। अब हामी चाहिँ ठ्याक्कै यहाँ जाने भने चाहिँ प्लानिङ भएको छ कि साथीहरू। अब चाहिँ यहाँबाट चाहिँ हामी निस्क्यौँ, कहाँ कहाँ जान्छौँ म हजुरहरूलाई देखाउँछु है त भिडियोमा। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। हेर्न तिहार लाग्यो, यस्तो फुलहरू फुल्दैछ। मलाई चाहिँ फुल देख्ने बित्तिकै टिपेर चाहिँ फेरि एउटा कानमा सिउरिहाल्नु मनपर्छ क्या, फेरि बानी चाहिँ त्यो छ है नराम्रो चाहिँ साथीहरू। भन्ज्याङ चाहिँ यस्तो छ ल साथीहरू। त्यहाँनिर चाहिँ तपाईँहरूले प्रहरी वीर देख्नु सक्नुहुनेछ। यता चाहिँ विष्णुपाउ मन्दिर जाने बाटो, अनि यो चाहिँ यताबाट धरानबाट आउने बाटो हो भने यो चाहिँ उता हाम्रो पहिलाको गाविस विष्णुपादुका गाविस जाने बाटो, उता चियाबारी अनि भालढुङ्गा कता कता भन्नुहुन्छ, मलाई पनि खासै थाहा छैन साथीहरू। यता चाहिँ त्यता जाने बाटो है त्यो चाहिँ। अब हामी चाहिँ चारजना भएर लाग्यौँ है त। तिहार आउँदैछ, पुरै फुलहरू फुलेर ढकमक्क भइरहेछ है त साथीहरू। अब हामी चाहिँ घुम्ने निस्क्यौँ साथीहरू, कहाँ कहाँ जान्छौँ, कता कता घुम्छौँ होइन। यहाँ सबै फुल चुडेर फालेको छ। यहाँ चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ पहिला चाहिँ यति धेरै चाहिँ थिएन, अलिकति थोरै मात्रै थियो, तर अहिले चाहिँ सम्याउनुको लागि होला धेरै माथिसम्म खन्नु भएको रहेछ।
त्यो अब भरे तललाई फुलमै गर्ने।
रिमरिम भइसक्छ होला नि त। ल यो चाहिँ कोका खोला है त साथीहरू, विष्णुपाउ मन्दिरको कोका खोला। तल त्यो देखेको यो ब्लू कलर देखिएको चाहिँ यो चाहिँ बेसार फ्याक्ट्री है त साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। यो खोला चाहिँ यहाँदेखि हुँदै हुँदै बरा क्षेत्र मन्दिर पुग्छ है त साथीहरू। यो खोला चाहिँ
साइडमा चाहिँ अघि मैले देखाइरहेको
बाख्राहरू कति मजाले चरिरहेछ है यहाँ चाहिँ। कसको बाख्राहरू कुन्नी मजाले घाँस खाइरहेछ, कति मजाले चरेको नि।
ल दुइटा छैन है अब।
ल आगे आगे बुढो गलियो, भर्खर मात्रै हिँड्दैछौँ त। होइन यो बाटो
होइन अगाडि छैन अझै, त्यो गोर्खा पार्क छ नि त्योभन्दा
उयो पर पो छ त, उयो
ए अलिक परबाट चाहिँ नि उयो त्यो
पनि अगाडि
गाविस त ऊ पर त झ्याङ्गै देखिएको।
बोर्ड छ नि।
पहिला यति टाढो आउनु पर्थ्यो हामी, के के गर्नु पऱ्यो भने।
है। यहाँबाट म त त्यो कुवाका पाइप तान्नु पुगेको नि त यहाँबाट पनि।
ए पाइप तान्नु जानुभयो साथी नि?
कटारी के अरे
म त आएको भनेको त्यही गाविससम्म आएको, त्यहाँदेखि उताको त कटेर आएछ, गएकै छैन, यत्रो बुढी भयो यहाँ बस्यो।
उता गाविस जाँदैछ न,
अनि गोर्खा पार्क जाउँ न,
कटारे भयो जाने नि,
गाविस
उहाँ जानुभएको छैन, दिदी जानुभएको छैन अरे।
सबैतिर घुम्ने नि, हामीलाई घुम्नु हेर्नु पठाएको नि त, आफ्नै मनले हेर्नु पठाएको हामी।
त्यो चाहिँ हो
हाम्रो बोस भनेको आफ्नै मन।
के पो हुनुहुन्छ
आफ्नै मनको राजा।
आफ्नै मर्जीको।
यहाँ मनको राजा र रानीहरू डुल्दै गरेको अवस्था अहिले।
शुक्रबार हुनै नपाउने गरी।
शुक्रबार हुनै हुँदैन।
यो चाहिँ चियाबारी धाप अनि उता भालढुङ्गा जाने बाटो है त साथीहरू। म पनि आज फर्स्ट टाइम जाँदैछु साथीहरू उता भालढुङ्गा चियाबारीतिर चाहिँ। अब कहाँसम्म पुग्छौँ हुन त होइन, त्यहाँसम्म पुगिन्छ पुगिँदैन, जाने चाहिँ उतै भनेर अब हिँडेको, कहाँसम्म पुग्छौँ हेर्दै गर्नु होला, कहाँसम्म पुग्छौँ हामी। चारजना हुने बित्तिकै शुक्रबार हुने बित्तिकै चारजना भएर लागि पो हाल्छौँ त अन्त। कलको एक कलको भरमा जाने हो जाने हो भनेर त फेरि फेरि हो। यहाँ चाहिँ धरान कफी कृषि उद्यम केन्द्र है त। यहाँ अरबीको जातको कफीको बिरुवा पाइन्छ, साथै कफीको फल खरिद गरिन्छ अरे त साथीहरू। कसैलाई कफीहरू चाहिएमा साथीहरू यहाँ आएर लिन सक्नुहुनेछ तपाईँहरूले। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ रहेछ है त साथीहरू कफीको बिरुवाहरू चाहिँ यहाँनिर यसरी टनेलभित्र राख्नु भएको रहेछ, तल तल तलसम्म राख्नु भएको रहेछ है त। बिरुवाहरू चाहिँ रेडी छ। ल यहाँ गाईगोरुहरूले कति मजाले घाँस खाइरहेछ, खैरो अनि निधारमा सेतो टिका। साथीहरू यो चाहिँ गोर्खा पार्क जाने बाटो है त साथीहरू। यो चाहिँ धरान बिचको वडा कार्यालय है त। यहाँनिर बरपिपलको बोट। ए अगाडि नहेरेर त झन्डै हिलोमा फस्यो हौ, कस्तो हिलो हिलो पो रहेछ, हिलो हिलो रहेछ साथीहरू। यहाँ भिडियो बनाउने चक्करमा झन्डै हिलोमा फस्यो। साथीहरू यो चाहिँ पहिला नै हावाबाट चल्ने विद्युत बनाउनु भएको, त्यति बेला चाहिँ बनाएर पनि चलाउनु भएको थियो, अहिले चाहिँ छैन भनौँ न। चाहिँ अर्ग्यानिक केरा पाइँदो रहेछ साथीहरू। हामीले पनि यहाँनिर
भन्नु न, चाहियो भने यहाँ छ है सस्तोमा केरा।
ल मैले अघि भनिसकेँ,
दुई झोला किनिसक्यौँ है त साथीहरू। यहाँनिर यहाँ हाम्रो बोजूले चाहिँ हामीलाई थपनी पनि दिनुभएको छ है, कति धेरै काँचो पनि पाकेको पनि।
किन्नु मन पऱ्यो भने तपाईँहरू आउनु।
हामी चाहिँ अब यहाँनिर केरा किनेर यहाँ खाएर हिँड्यौँ है त साथीहरू, लाग्यौँ हामी चाहिँ। यहाँनिर चाहिँ एक दर्जन किन्यो भने अफर चले जस्तो क्या। हाम्रो आन्टी चाहिँ एकदमै मनकारी हुनुहुँदो रहेछ। एक दर्जन हामीले टोटल कति 8 दर्जन किनेको, तर झन्डै उहाँले 10 दर्जन जति दिनुभयो होला। चाख्नु भन्नुभयो, लग्नु भन्नुभयो, गर्दाखेरि 8 दर्जन किनेकोमा 8.5 दर्जन किनेकोमा 10 दर्जन जति दिनुभयो साथीहरू। हामी चाहिँ नि खाँदै जाँदैछौँ यहाँनिर। यता त दबाई नलगाइकन पकाएको हुन्छ नि त साथीहरू, अर्ग्यानिक चिज खानु पाइन्छ नि त, गाउँ भयो भने त। तर त अब दबाईहरू लगाएर पकाएको हुन्छ, हुन कतिले त नलगाए पनि पकाएको हुन्छ होला, तर पनि अब प्रायः दबाई नलगाएको त खासै खानु पाइँदैन नि त। त्यो हामी चारजना भएर चाहिँ पुरै गफमा मस्त व्यस्त हुँदै जाँदैछौँ।
त्यही त बेचेको। अनि त्यस्तो भन्दा व्यापारीहरूले त
जुत्तै जुत्ता नपाउने
आनन्द पुरा बाटो चाहिँ यस्तो रहेछ है त साथीहरू।
कटारी कटरेसम्म कटरे
हाम्रो दाजु चाहिँ पहिला पाइप तान्नु जानुभएको थियो अरे,
पाइप तान्नु पनि गएको, बोक्नु पनि गएको,
घरको सामान
बोक्नु पनि जानुभएको अरे।
काबु पनि भएको, काबु पनि भएको। यहाँ आउनु चाहिँ म काबु भएको।
तर हामी तिनजनाको चाहिँ फर्स्ट टाइम है त आज चाहिँ
म पनि आएको थिइनँ नि सर।
मन्दिर रहेछ।
बोजूलाई फुल माग्दैछौँ है त साथीहरू।
यो हाँगा जाग्छ कि त हाँगा पनि लाग्यो लगी हेर्नु न।
बोजूले उखाल्दै हुनुहुन्छ।
कहाँदेखि आउनु भएको नानी?
हामी चाहिँ धरान।
ए कता हिँड्नु भएको त?
हामी यसै त्यतिकै घुम्दै आएको, हिँड्नुलाई नै आएको।
ए हजुर।
धन्यवाद बोजू। यसको खास नाम चाहिँ मलाई थाहा भएन कि, तर यो तितेको बोट हो क्या साथीहरू। ए यहाँ त एक बोट मात्रै, यहाँ चाहिँ एक बोट मात्रै छ, पर कति धेरै रहेछ कि यहाँनिर चाहिँ कति धेरै रहेछ। यो चाहिँ तितेको बोट है त साथीहरू। बफाएर अनि सुकाएर पनि राख्नुहुन्छ, कसैले चाहिँ सुकाएर राखेर पनि पछि खानुहुन्छ, तर मलाई चाहिँ आलु आलै मनपर्छ। ढकमक्क फुल देख्दा साथीहरू बल्ल तिहार लागे जस्तो लाग्दैछ यहाँनिर। यस्तो देख्दाखेरि चाहिँ ए ढकमक्क फुल झलमल्ल बत्ती हेर्ने चाहिँ यहाँ चाहिँ पुरै दिदीले पर माग्नुभयो। यहाँनिर कति रहेछ बाटैमा हेर्नु है, कति मजाले फुल फुलेको क्या यहाँनिर। यो सयपत्री जस्तो यो के हो, यसको नाम चाहिँ थाहा भएन कि मलाई यो फुलको, तर कस्तो राम्रो मजाले ढकमक्क फुलिरहेछ क्या साथीहरू। कहाँ आइपुग्यौँ हामी, कहाँ आइपुग्यौँ त थाहा नै छैन त। म चाहिँ पुरा लास्टमा छु, मलाई चाहिँ सबैले छोडिराख्नु भयो कि। ए दिदीले पर बोजूलाई माग्नुभएको फुल त यहाँनिर कति धेरै फुलेको रहेछ हेर्नु। ए साथीहरू कस्तो राम्रो पर्पल कलर हेर्नु, यहाँनिर पनि छ, ऊ त्यहाँनिर भित्रभित्र पनि छ। म यहाँ एक्लै भाषण छाड्दै हिँड्दैछु, सबजना आफ्नो आफ्नो तालमा छौँ है साथीहरू। दुईजना चाहिँ दाजु र मेरो बुढो चाहिँ पर कहाँ पुगिसक्नुभयो, बिचमा दिदी हुनुहुन्छ, म चाहिँ लास्टमा छु। बाटो चाहिँ अब चाहिँ तेर्सो तेर्सो आएर ओह्रालो लाग्नु पर्ने रहेछ है त साथीहरू। यता चाहिँ फेरि यो चाहिँ धरान बिचमा रहेको श्री भालढुङ्गा माध्यमिक विद्यालय है त। स्थापना चाहिँ 2022मा भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ भालढुङ्गा धरान बिचमा रहेको भालढुङ्गा स्कुल रहेको छ। यहाँ चाहिँ +2सम्म छ है त साथीहरू। त्यो हामी चाहिँ भालढुङ्गा स्कुल कटेर यहाँ पर आइपुगिसकेको छौँ। चाहिँ परसम्म जाने भन्नुहुँदैछ। यहाँनिर एउटा पर चाहिँ फुटबल ग्राउन्ड छ अरे, फुटबल ग्राउन्ड छ अरे, त्यो ग्राउन्डसम्म पुगौँ भन्नुहुँदैछ दाजुले, त्यहीँसम्म जान्छौँ साथीहरू। साथीहरू अब हामी चाहिँ यहाँनिर ग्राउन्ड आइपुग्नु लागिसक्यौँ है त। भाइ यो ठाउँको नाम के हो? अँधेरी। अनि माछामारा धाप भनेको चाहिँ कता हो?
माछा मारा त तपाईँहरू कति छ?
ए कटेर आइसक्यो नि।
हजुर।
अनि धाप भने चाहिँ?
धापा उता।
अँ धापा उता हो। ए साथीहरू यो चाहिँ अँधेरी भन्ने हामी ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। हामी चाहिँ माछामारा चाहिँ उतै रहेछ, हामी कटेर आइसकेको छौँ। हामीले चाहिँ यो चाहिँ अँधेरी भन्ने ठाउँ रहेछ है त साथीहरू। यहाँदेखि उता कटेर गयो भने चाहिँ धापा भन्ने ठाउँ जाँदो रहेछ। मैले चाहिँ सुनेको मात्रै थिएँ, आज चाहिँ आउन पाएँ। साथीहरू यो चाहिँ अँधेरीमा रहेको अलिक सानो अरे फुटबल ग्राउन्ड चाहिँ, योभन्दा तल गयो भने चाहिँ अलिक ठुलो फुटबल ग्राउन्ड छ अरे, तर त्यहाँ जाँदा चाहिँ निकै टाइम लाग्छ भन्दै हुन्थ्यो, त्यही भएर हामी चाहिँ गएनौँ। यही फुटबल ग्राउन्डसम्म मात्रै हामी चाहिँ अब आयौँ र यहाँ एक मिनट एकछिन बसेर हामी चाहिँ फर्किन्छौँ। योभन्दा तल चाहिँ जानुभयो भने 8 बज्छ भन्नुहुँदैछ हामीहरूलाई। यहीँ 8 बज्यो भने त कति बजे घर फर्किने होइन, त्यत्रो पर गाडी छोडिरहेको छौँ। त्यही भएर चाहिँ साथीहरू यहाँ आएर अब आइपुग्यौँ हामी, एकछिन बसेर घर जान्छौँ है त साथीहरू। कस्तो राम्रो रहेछ साथीहरू। तिनजना चाहिँ पर हुनुहुन्छ अँधेरीको फुटबल ग्राउन्ड चाहिँ। आज मौसम त्यति धेरै खुलिएको छैन, हल्का बादल लागिरहेछ। यहाँ चाहिँ चौतार रहेछ, एकछिन बस्नु पर्यो हामी चाहिँ, एकछिन आराम गरेर घर फर्किन्छौँ। र हामी चाहिँ एकछिन बसेर चाहिँ अब घरतर्फ लाग्यौँ है त साथीहरू। कति राम्रो फुल फुलेको यहाँ हेर्नु न, ल त कराए पनि कराओस्। कस्तो राम्रो कलरकै साथीहरू हेर्नु है। वाउ, अघि पर भएको अर्कै खालको कलर, यो चाहिँ अर्कै कलर। उखालिदिउँ यो यही होइन, यो के होइन? होइन यो र यो सेम छैन रे, यो के होइन? यो हेर्नु त एकछिन त।
स्ट्रबेरी जस्तै रहेछ नि बोट।
फुल चोर्दैछौँ है हामी चाहिँ यहाँनिर। फुल त चोरेकै जोगिन बाँच्छ अरे हौ, जाग्छ अरे भन्छ, फुलेको रहेछ फेरि। यो उखालिदिउँ ल साथीहरू, फुल चाहिँ चोरेकै जाग्छ अरे कि।
त्यही भएर हामीले चोर्यौँ है त यत्रो बोट यहाँ। राम्रो फुल्दो रहेछ नि। अँधेरीमा आएर साथीहरू फुल चोरेर गयो त। फुल चाहिँ चोरेकै जाग्छ अरे कि साथीहरू, त्यही भएर हामीले यहाँ चोर्यौँ ल। दिदीसँग चोर्ने चाहिँ म हो, तर अरू केही चोरेको होइन, फुल चोरेको है त साथीहरू। कस्तो राम्रो फुलेको रहेछ नि त। छोरी मान्छेहरू चाहिँ यतिको त हुनु पऱ्यो नि त साथीहरू, फुलहरू रोप्नु पऱ्यो नि त। के कसो साथीहरू भन्नु त तपाईँहरू आफै, कस्तो राम्रो फुलेको छ। अनि यस्तो राम्रो फुल यता त धेरै भएर त वास्तै हुँदैन रहेछ, तर हामीले त उखाली हिँड्यौँ त। के पानी बसै बसै हेर्नु है, फुल राम्रो फुल देख्यो कि टिपेर कि कानमा सिउरी हान्नु मनपर्छ होइन, नटिप्नु त पर्ने हो, तर पनि के भन्नु देखेपछि मन परिहाल्छ। अनि धेरै छ भने चाहिँ म टिपिहाल्छु, थोरै छ एक दुईवटा मात्रै फुलेको छ भने चाहिँ अब त्यो बोटमै राम्रो देखिन्छ नि त, धेरै पनि राम्रो देखिन्छ, तर पनि धेरै छ भने चाहिँ टिपेर म यसरी लगाइहाल्छु, थोरै छ भने चाहिँ टिपेर लाउँदिनँ साथीहरू, टिप्दिनँ म। धेरै छ भने त अब कति धेरै हुन्छ नि त, त्यसले गर्दा एक दुईवटा टिप्दा त केही फरक नपर्ला भनेर टिपेरै यसरी लगाइदिइहाल्छु। साथीहरू हामी चाहिँ भन्ज्याङदेखि चाहिँ यति टाढो यताबाट अँधेरी भन्ने ठाउँसम्म आइपुगेको छौँ। हुन त हिँडिराख्ने मान्छेलाई त्यस्तो टाढो नलाग्ला, तर हामी त अब प्रायः हिँड्दैनौँ नि त, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यति भन्ज्याङदेखिको अँधेरीसम्मको दूरी पनि टाढो लाग्छ कि साथीहरू। गाडी पर भन्ज्याङमा राखेको छु म, यत्रो परसम्म हिँडेर आएको छु। अन्त साथीहरू मेरो फेभरेट कलर, मेरो नेल कलर पनि पर्पल कलर र अनि यो फ्लावर पनि पर्पल कलर। मेरो चाहिँ फेभरेट कलर चाहिँ नेल पलिस चाहिँ पर्पल कलर है त साथी। त्यहाँनिर चाहिँ हामी पुगेर एकछिन मात्रै बस्यौँ अनि फर्किहाल्यौँ त साथीहरू। हामी चाहिँ अलिकति फास्ट हिँड्नुपर्ने हुन्छ, छिटो छिटो जानुपर्ने हुन्छ, किनकि रात परिसक्यो नि त, 5 बजिसक्यो। त्यही भएर अहिले त अब बिस्तारै जाडो महिना लाग्दैछ होइन, दिन छोटो हुँदै जान्छ नि त, त्यही भएर हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ, रात परिसक्यो नि त, बेलुका रात पर्नु लागिसक्यो नि त, त्यही भएर है त साथीहरू। साथीहरू हामी चाहिँ भन्ज्याङ आइपुग्दाखेरि चाहिँ त्यही रात परिसकेको छ। हामीले चाहिँ केरा किनेको थियौँ, यहाँनिर हाम्रो भारी मिलाउँदैछौँ है त हामी चाहिँ। उहाँहरू चाहिँ भारी मिलाउँदै हुनुहुन्छ। यसरी सब बत्ती बलिसकेको छ है त साथीहरू। अब चाहिँ हामी चाहिँ जान्छौँ है त साथीहरू। है त साथीहरू हामी चाहिँ फर्क्यौँ है त, अब रात परिसकेको छ है त साथीहरू, 6 6:30 हुन लागिसक्यो होइन, 6:30 हुन लागिसक्यो होइन साथीहरू। अहिले त जाडो महिनाले गर्दाखेरि छिटै रात पर्छ, त्यही भएर मेरो फुलै झऱ्यो। यस्तो राम्रो फुल टिपेर ल्याएको छु, अँधेरीको फुल टिपेर। सो साथीहरू यति भन्दै म चाहिँ आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। यति बेलासम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त, बाई बाई, गुड नाइट।